कति दिने रे? कति दिने भन्नु न, मैले 1000 दिएँ भने तपाईँ कति हजार दिने रे? ए प्रुफ त राख्नु पऱ्यो नि। झोला अब यसलाई चाहिँ टिप्नै पऱ्यो रे क्या यो आफै।
कुन?
ल कुन कुन टिप्ने? ल कुन कुन टिप्ने?
यो। यो।
टिप, रेड कलरको टिप।
कुन?
फाइनली ब्लाउज चाहिँ रेडी भइसकेको छ। ल क्या भनिरहनु भएको? के को कुन चाहिँले चोरे नि मेरो खेतको घाँस, अस्ति पनि कराएको। हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई फेरि पनि आज मेरो च्यानलमा। म हुँ तपाईँहरूको रिता पुलामी। आज भने म बिहान बिहान आइसकेको छु। बिहान बिहान के भनौँ, अहिले ठ्याक्कै 7:30 भइसकेको छ। आउनु उठ्न त म 5:30 बजे उठेको थिएँ। बच्चाहरूलाई खाजा साजा खुवाएर स्कुल पठाउँदा ओर्दा अनि आफू पनि खलक्क नुहाउँदा ओर्दा यतिखेर भइसकेको छ। खाना पनि बसालिसकेको छु। अब भने म जाँदैछु तरकारी काट्नलाई। तरकारी चाहिँ म आज घिरौला पकाउँछु। घिरौला घिरौला घिरौला। म चाहिँ गइरहेको छु अब यो घिरौला र आलुको तरकारी बनाउनलाई। यहाँ भने मेरो क्युटी पाई छोरा उसिनेको मकै खाइरहेको छ, हो कि होइन छोरो? पपकर्न मेरो बुढोले चाहिँ खुवाउँदै हुनुहुन्छ। के बाँदर जस्तो दारेको। मिठो छ कि गुलियो छ कि नुनिलो छ? सानो यामी छ कि छैन? यामी छ कि छैन? यामी छ। अनि यसको चाहिँ फेभरेट आजकल यो उसिनेको मकै हुन थालेको छ। पपकर्न भन्छ यसले। यो हुन थालेको छ। बिहान बिहान दुईवटा बनाना खाइसक्यो, अब मकै खाँदैछ। खासमा म चाहिँ के भन्न लागिरहेको थिएँ भने, खासमा चाहिँ आज प्लान थियो मेरो घोगी पकाउने हिजो, किनकि मेरो माइतीबाट घोगी आएको थियो अनि घोगी पकाउने प्लान थियो। छ पनि, एकछिनमा म घोगी पनि पकाउँछु होइन, नत्र भए त्यो बिग्रिहाल्छ। अनि घोगी पकाउँथेँ तर मेरो बुवाले खानुहुन्न। त्यसमाथि फेरि आज मेरो बुढा कामतिर जाँदै हुनुहुन्छ फेरि होइन, अनि त्यही भएर छिटो चाहियो। छिटो गर्नको लागि पहिला म चाहिँ दाल र भात पाकिसकेको छ, त्यही भएर घिरौलाको तरकारी, घिरौला र आलुको तरकारी पकाइदिन्छु। त्यसपछि मेरो लागि चाहिँ म घोगी पकाउँछु। मेरो र मेरो बाबुले पनि खान्छ, मेरो छोरोले पनि खान्छ। त घोगी पकाउँछु। मेरो बुढोले पनि खानुहुन्थ्यो हो, तर उहाँ चाहिँ गइहाल्ने भएकोले कारणले अब त्यो घोगी काट्दा ओर्दा टाइम लाग्छ नि, त्यही भएर पकाउनु चाहिँ भ्याउँदिनँ। उहाँले अब नखाइ जानुहुन्छ, त्यही भएर उहाँले चाहिँ घिरौला र आलुको तरकारी दाल भात खाएर जानुहुन्छ। त्यही भएर छिटो छिटो यो चाहिँ पकाइदिइहाल्छु। डेली भ्लग बनाएको त हुन्छु होइन, एडिट गर्नै भ्याउँदिनँ कि अब, त्यही भएर एडिट गर्न नभएपछि त्यो भिडियोहरू उडाइदिन्छु। अब आजको पनि अब भरे एडिट गरेर भोलि हालिदिन्छु। अनि त्यही भएर यो भ्लग हाल्ने न के अरे भन्छ नि, भ्लग हाल्न सकिनँ भने चाहिँ म ऊ हालिदिने गर्छु कि सर्ट भिडियोहरू हालिदिने गर्छु। तर मेरो एक्लै भइसकेपछि त्यो एडिट गर्ने ओर्ने होइन, झन्झट झन्झट भन्नाले पनि भ्याइँदैन कि म कति काम गरिरहेको हुन्छु भनेर। फेरि यस्तो हुन्छ कि काम देखाउनलाई काम पनि हुँदैन, अनि के भन्छ फुर्सद पनि हुँदैन। के काम गरेँ भन्यो भने यो गरेँ भनेर देखाउने काम पनि हुँदैन, फुर्सद पनि हुँदैन, के गर्नु। त्यसैले म चाहिँ अब घिरौला र आलुको तरकारी पकाउँदैछु। कति दिने रे? कति दिने भन्नु न, मैले 1000 दिएँ भने तपाईँ कति हजार दिने रे? ए प्रुफ त राख्नु पऱ्यो नि।
1200 भन्नु न।
हाँसेर त बसेर भएन न, म तपाईँलाई नदिने पनि म नलिने पनि।
ल्याएर छिटो अहिले तेरो।
मेरो पैसा फिर्ता नआउने पैसा रहेछ होइन, 100 रुपियाँ दिँदा हुन्छ। लाग्यो हो गरी खाने भाँडातिर कि ठाउँतिर हो। बाई गर्दै बाबालाई।
Bye bye.
Bye bye. पापा ल्याइदिनु होस् भन।
पापा ल्याइदिनुहोस्।
गइस्यो बाबा।
गइस्यो बाबा। पापा ल्याइदिनुहोस्।
हस् रे, हस् हस्।
हस् लो विवाह।
मेरो बुढो चाहिँ दाल भात घिरौला आलुको तरकारी खाएर हिँडिसक्नु भएको छ भने म चाहिँ अब यो घोगी पकाउन लागिरहेको छु। म चाहिँ घोगी पकाएर मात्र खाना खान्छु है त। मेरो घोगी चाहिँ पाकिसकेको छ साथीहरू, घोगी चाहिँ एकदम पाकिसकेको छ होइन। अब म चाहिँ खाइहालेँ है त। एकदम टेस्टी छ। खाना चाहिँ सेलाइसकेछ क्या। मेरो बुढो खाएर पनि अहिले लालबन्ती पुगिसक्नु भयो होला, अनि के नसेलाउनु त। मैले चाहिँ रसै लगाएको छु है घोङ्गीमा। मलाई झोलवालै मनपर्छ घोङ्गी चाहिँ होइन, झोलवाला एकदम मन लाग्छ। यो घिरौलाको सब्जी पनि अलिकति राखिदिउँ न, मैले सोयाबिन पनि राखेको थिएँ घिरौलाको सब्जीमा। मिठो भएको छ। झोल राखेको चाहिँ किन थाहा छ, यसरी तान्दा आउँदैन नि, अनि तपाईँ यसरी झोलमा यसो गर्ने।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
यो चाहिँ आज यस्तो पाराले च्यात्यो नि, केही छैन, ले मेसिनमा बसाएर सिलाइदिन्छु यो। उफ
1.
बाबु आऊ खाना आऊ आऊ।
아니. 9. 9.
गाउँले जिन्दगी यस्तै गरी चलिरहेछ, खायो बस्यो।
1. 1. 1. 1. 1, 1, 1, 1.
घोगी चाहिँ सानो हुन्छ है हाम्रो उताको, यो चाहिँ मेरो माइतीबाट पठाइदिनु भएको घोगी हो।
1.
घोगी चाहिँ एकदम सानो हुन्छ, तर बग्ने पानीको घोगीको टेस्ट बेग्लै हुन्छ क्या।
1.
यो घोगीको बान्की क्या, बान्की भन्दा यो माथिको ढक्कन उसिनेर पकाएको भए यो हटाएर पकाउनु पर्थ्यो होइन। खासमा यसको चाहिँ यतिकै पकाउनाले यसको फाइदा हुन्छ भन्छ, अझ यो घोङ्गी खेलेको पानी खान पायो खायो भने झन् राम्रो हुन्छ भन्छ। त्यो हात खुट्टा पैतालाहरू पोल्छ नि, त्यसको लागि राम्रो हुन्छ भन्छ। त्यो चाहिँ खिर आउँछ, खान सक्दिनँ है। अनि म चाहिँ यो चाहिँ यसै गरी पकाउँछु, नउसिने पकाउँछु। त्यही भएर यस्तो बान्की केलाइरहनुपर्छ क्या।
Party. Party. Party.
मेरो बाबु माम नखाने, माम नखाने मम्मीसँग?
Huh? Come.
आऊ यता यता।
Mama.
बाबुको चाहिँ छुट्टै छ दालमा।
Mama.
हजुर ल एकचोटि खाऊ न त नि,
Mama. Mama.
खाऊ न त एकचोटि। अनि उसको चाहिँ मोबाइल हेरेर खाने बानी छ, त्यसैले म चाहिँ अब भिडियो गर्न पाएँ अस्ति नै होइन। अब मोबाइल दिनुपर्ने हुन्छ होला सकेँ होइन। अनि यसले यतिखेर मोबाइल ल्याएर दिएछ। के हो यतिखेर मोबाइल लिएर दिएछ। एकदम पिरो थियो, त्यही भएर फेरि यति पोलेको छ होइन। अनि पसिना हेर्नु न, पिरोले गर्दाखेरि छटटट पसिना आएको छ। अनि खाइ पनि सकेँ। यसले यतिखेर मोबाइल लिएर आएको छ। अब यो सुत्नु पऱ्यो अरे, त्यही भएर अब यसलाई सुत्ने व्यवस्था गर्नु पऱ्यो। फाइनली साथीहरू मैले खाना पनि खाइसकेँ र बाबुलाई पनि सुताइसकेँ। अनि म आएँ आफ्नो सानो टेलरमा। अब टेलरमा म चाहिँ अझ यो कपडा कम्प्लिट गर्नुपर्ने हुन्छ होइन। मैले यो ब्लाउज सिलाउँदैछु है। अब यो चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। भोलि के वर पूजा कि के यस्तै व्रत के के छ है, उसको लाउने कपडा हो। त्यही भएर यो कम्प्लिट गर्नुपर्ने छ आज। मैले यो ब्लाउज र यो पेटीकोट होइन कम्प्लिट त एकैछिनमा गरिहालिन्छ, तर अन्य काम पनि हुन्छ नि त मेरो। त्यही भएर म चाहिँ पहिला यो कपडालाई फोकस दिँदैछु। तेरा होने लगा हूँ जब से मिला हूँ। गर्मी भयो, यस्तो गर्मी छ नि साथीहरू तराईमा। अन्डा भए पाकिसक्थ्यो यार, पाकिसके जस्तै छु खासमा चाहिँ यार। टक्क लागेर अब बाहुला जोडिदिनु पर्ने हुन्छ मैले। बाहुला सिप्स जिउहरू चक्ने गरिसकेको छु है मैले चाहिँ। अनि देखि भिडियो त गरिरहेको थिइनँ, त्यही पनि म अब ए टु जेड गर्न पाउँदिनँ के, बाबुको हातमा हुन्छ घरिघरि मोबाइल। अनि त्यही भएर म चाहिँ बिस्तारी बिस्तारी थोरै थोरै टक्क लाएर गर्दै जानेछु भनेर भन्छु। छोड मुझे जाने दो हमारी हमारिया। माई मेरो बुढो चाहिँ अहिले बाटोमै हुनुहुन्छ होला, यस्तो चर्को घाममा है। पानी परेको छ कि उता छैन होला, बाटोमै हुनुहुन्छ होला। I think चपुरतिर पुग्नु भयो होला अहिले। Oh my god, what is this? मेरो लाखौँ भित्र त्यही मरेको माया के आइरहेछ यार भनेर भन्दाखेरि अलिकति यस्तै हुन्छ कि बाहुला जोड्ने बेलामा चाहिँ मेरो चाहिँ अलि न अलिकति त मिस्टेक भइरहेको हुन्छ साथीहरू। म त्यस्तो प्रो होइन नि त, त्यही भएर हल्का मिस्टेक हुन्छ। मैले ननापिकन यो गरेको थिएँ, ननापिकन गरेको थिएँ, त्यही भएर मेरो गल्ती चाहिँ यो खोल्नुपर्ने गल्ती चाहिँ म आफ्नै कारणले हुन्छ कि सुरुमा नाप्नुपर्छ अनि पो गर्नुपर्छ त। How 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 जलो से हवाएं सनन सनन। कितना लंबाई है इसका? इसका है, ओ my goodness, I think अलिकति घटाना पड़ेगा मेरे को। लिरिक्स चाहिँ बिग्रिने होला, ताइन तुईको गीत गाएर भोलि मलाई ट्रोल बनाउने होला भन्न मिल्दैन। हामी जस्तो सानोतिनो युजरहरूलाई कसले ट्रोल बनाउने यार। माया मेरो यस्तै छ पारा, मेरो यस्तै छ पारा। यस्तो पसिना पनि आउने हो, गर्मी हुने हो। त्यो गर्मीमा ठुलो छोरो कसरी बस्यो होला स्कुलमा? पङ्खा पनि छैन भन्छ त्यो स्कुलमा, फेरि टेन्सन हुन्छ यार नानीको आमा हुनलाई पनि यार, कसलाई सोच्ने। यस्तो गर्मी छ तराईको, त्यही माथि त्यो स्कुलमा त्यो क्लासमा मेरो छोराहरू बस्ने क्लासमा पङ्खै छैन भन्ने सुनेको छु है। फाइनल्ली ब्लाउज चाहिँ रेडी भइसकेको छ। अब भने यसको तुरपाई र बटम लाउनु बाँकी छ। म पनि त्यो पनि तयार गरेर देखाउने नै छु। अब पुरा हातको काम मात्र बाँकी रह्यो, हातको काम गर्दैछु। मेसिनको कामभन्दा मलाई हातको काम गर्नलाई मलाई झ्याउ लाग्छ यार। फाइनली ब्लाउज चाहिँ रेडी भइसकेको छ है। मैले सिलाएको ब्लाउज रेडी भइसकेको छ। अब ठिक हुन्छ कि हुँदैन चेक गर्नु परेको छ। त्यसपछि पेटीकोटको पालो छ है सिलाउने चाहिँ। साँझ परिसकेको छ होइन। अब मैले चाहिँ यो कपडा सिलाउँदैछु। अब पेटीकोट सिलाउन बाँकी छ।
अनि हामीहरूले चाहिँ यस्तो बनाएको छौँ। गन।
अब पेटी तिमीहरू एकछिन उता जाऊ त।
हिँड।
पेटीकोटको अब माथिको पेटी मात्र जोड्न बाँकी छ। त्यही भएर अब चाहिँ म घरको धन्दा गर्नुपर्ने पनि हुन्छ, त्यही भएर म घर आँगना गर्छु पहिला। अनि खाजाहरू खाएको भाँडा पनि धोएको छैन, केटाकेटीलाई खाजा खुवाएको अब खाजाको भाँडा धुन्छु। त्यसपछि अनि फेरि साँझको खानाको तयारी गर्छु है त साथीहरू। चाहिँ कुचोदेखि नै सुरु गर्छु। गर्मी भएको थियो, मुख धोएर आएँ। अब चाहिँ म घर सफा गर्छु है, साँझ परिसकेको छ।
किन हो हेर्न।
खाएको नखाएको सबै अब यतै के के खान्छ केटाकेटीले प्याकेट जति यतै राखेको हुन्छ।
उधर।
अब यो सबै सफा गर्नुपर्ने हुन्छ पहिला। म चाहिँ अब एउटा दुइटा लिची टिपेँ, अलिक पाकेको छैन। बाबु देऊ एउटा भाइ बहिनीलाई देऊ न।
मम्मा।
अब यसलाई चाहिँ टिप्नै पऱ्यो रे क्या यो आफै।
कुन?
ल कुन कुन टिप्ने? लु कुन कुन टिप्ने?
यो। यो।
टिप, रेड कलरको टिप।
कुन? रेड।
कुन हो हेर त, रेड कुन छ हेर न।
यो। यो।
यो
अँ टिप टिप।
कुन?
अब कुन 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 रेड छ?
यो
अँ
कुन?
यो होइन।
अब कुन कुन?
यो।
अँ टिप लु छिटो लु भयो ल let's go. तैँले ग्रिन कलरको टिप्यो ल
यो होइन के? यो होइन।
साइदासँग तिनतिर उठाएको।
यो होइन।
ल भयो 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 लु जाऊ। ल म चाहिँ अब घाँस काट्न लागेँ।
यो होइन। यो होइन। यो अर्को।
घाँस काट्न जानु पऱ्यो भनेको मेरो नानी मसँग पछ्याउन थाल्यो म यो कचिया लिएर हिँडेको देखेर। त्यही भएर यो मोबाइल चाहिँ यसलाई मैले जिम्मा दिएर म जानुपर्ने हुन्छ घाँस काट्नलाई। दादाहरूसँग छोडिदिन्छु यिनीहरूसँग। बाबुलाई नाइ नाइ भन्दैछ। बाबु बस न त तिमी घरमा।
Baby lie lie lie, baby lie lie lie, baby lie lie lie. Mama.
अलिक अमिलो छ हौ हरियो त।
छैन।
गोडेर मल हालिदिएको मेरो मकै यस्तो भएछ साथीहरू। म चाहिँ यही मकै बारीमा अलिकति घाँस काट्नु आएको। तपाईँहरूलाई थाहा छँदैछ मेरो दुईवटा बाख्रा पनि छ भनेर। त्यही भएर एकछिन पहिला घाँस काट्नु पर्यो, अलिकति साँझ परिसकेको छ। म चाहिँ यहाँ म बारीको बिचमा आइसकेँ। अब म यस्तै घाँसहरू काटेर लिएर जान्छु। त्यसैले हजुर के भन्नुभएको रे दिदी? घाममै काटेर लग्यो क्या भनिरहनु भएको? के को कुन चाहिँले चोरे नि मेरो खेतको घाँस, अस्ति पनि कराएको। म त कुन चाहिँले काटेर मुन्टी खाने। त्यही भएर त्यति चाहिँ मैले मकै नगोडिराखेको घाँस काट्नुहुन्छ भनेर अस्ति माटो पनि नचढाइराखेको त्यहाँनिर घाँस थियो भनेर काट्नुहुन्छ भनेर राखेको त कुन चाहिँले साँचेर राख्दै जस्तै भएछ। मकै पनि त्यो गैरीमा हुँदैन नि त, मकै पनि हुँदैन। अनि त्यो अलिअलि भएको मकै पनि घाँस हुन्छ बाख्रालाई भनेर झन् त्यहाँ छोडिदिएको त के नदेख्ने ठाउँतिर रोड छेउतिर भयो भने त्यो नदेख्ने ठाउँतिर भए कुन चाहिँलाई सजिलो भएको क्या आउँदै काट्दै लाँदै गर्नलाई। म पनि यस्तै अलिअलि खोजेर लानु पर्यो। फाइनली साथीहरू म घाँसबाट आएर पनि भाँडा धोएर पनि सकिसकेको छु। अब पनि साँझ परिसकेको छ। मेरो यो लुगा पनि च्यातिएको छ। अनि साँझ परिसकेको छ। अब पनि खाना पकाउने तयारीमा हो। मेरो छोरा चाहिँ यहाँ खेल्दैछ। मेरो छोरा चाहिँ यहाँ धुलो खेल्छ। ऐ मेरो बाख्राहरू चाहिँ यहाँ बेरिएर उल्का भएछ। यो चाहिँ आमा बेरेर उल्का भएर बसेछ यो त। साथीहरू अब म चाहिँ साँझको खाना बनाउने बेला भइसकेको छ। म चाहिँ अब खाना बनाउन लागिरहेको छु। त्यसैले म चाहिँ अब खानाको तयारी गर्दैछु है साँझको। मेरो चाहिँ खाना बनिसकेको छ साथीहरू। मेरो अघि भनिहालेँ नि, अलिकति बाँकी छ मेरो पेटीकोटको तलको पेटी भनेर माथिको पेटी भनेर भनेको। मेरो चाहिँ खाना पाकिसकेको छ। त्यही भएर अनि मैले भनेको थिएँ अघि यो तलको माथिको पेटी, पेटीकोटको पेटी र तुना बनाउनु बाँकी छ। म चाहिँ त्यो तयार गर्दैछु। ताले तबसम्म खाना चाहिँ सेलाउँदै गर्छ। त्यही भएर तातो तातो खाना मिल्दैन नि त। अनि म चाहिँ यो चाहिँ कम्प्लिट गर्छु तबसम्म।
Bye bye.
गर्मी पनि यति धेरै छ कि गर्मीले मर्न लागिसक्यो साथीहरू, गर्मीले मर्न लागिसक्यो। म पनि यो कम्प्लिट गर्नु पर्यो। फाइनली कम्प्लिट गरेर देखाउने नै छु। तबसम्म मेरो खाना पनि सेलाइसक्ने छ।
म चाहिँ
पढ्नु नबस्ने तिमी चाहिँ
याद गरिसकेँ, सुत्ने बेला सोध्नु भनिरहेको छु त।
यस्तै गर्छ र यिनीहरूले मलाई रिस उठ्छ।